पार्टनर सबैभन्दा उसबाट नै विश्वास खोज्छौँ नि त, हामी संरक्षित खोज्छौँ नि।
हो नि, एकदम।
तर त्यही नै नहुँदाखेरि कति त्रास हुन्छ महिलाहरूलाई। घरै जान मन नलाग्ने, घरमा गएपछि झन् सुरक्षित नहुने, पिटाइ खान पर्ने, होइन?
उहुँ, उहुँ,
सानो सानो कुराले पनि, कहिले नुन पुगेन तरकारीमा, खानामा, या सानो कुराले पनि कुटाइ खान पर्ने, यौन हिंसा सहन पर्ने।
उहुँ,
हामीलाई सिकाइने पढाइ चाहिँ नि कस्तो रहेछ भने, जे सिकाइएको छ त्यो सुरु सुरु कतै पनि प्रश्न नगरी त्यसलाई विश्लेषणात्मक रूपले नसोचिकन त्यसलाई खुरुखुरु लेख्यो भने राम्रो हुने।
उहुँ,
आउँदो नयाँ पिँढीहरूलाई कसरी हुर्काउने, कसरी नर्चर गर्ने, ताकि उनीहरू बिच पनि छोरा छोरी या विभिन्न जेन्डर, होइन, यौनिक अल्पसङ्ख्यकहरू बिच विभेद नहोस्, समानता होस् भनेर सुरु सुरुमा हामीले घरेलु हिंसाको कुरा गर्दाखेरि पनि हामीलाई मान्छेले ए घरभित्रको हिंसाको कुरा सार्वजनिक रूपमा गर्ने भनेर भन्थ्यो, घरको कुरा बाहिर गर्ने कस्तो खालको यो काम छानेको हो भन्थ्यो भने अझ पनि मौन छन्, होइन?
उहुँ, उहुँ, उहुँ। विभेद नहोस्। घरको कुरा बाहिर। अहँ। हो, हो, हो। उहुँ,
बलात्कारको विषयमा, यौन हिंसाको विषयमा अवहेलना हुन्छ।
उहुँ।
अझ झन् middle class family, high class family भयो भने त हिंसा भित्रभित्रै गुम्साएर राखेको हुन्छ। घुँघट लाएर चार पर्खालभित्र घरभित्र मात्रै बस्ने महिलाहरू पनि द्वन्द्वले पनि सिकाएको छ सकारात्मक कुराहरू कुनै कुनै। अब महिला हकहितको क्षेत्रमा म काम गरिरहेको छु, 35 वर्ष भइसक्यो, होइन?
हजुर। हजुर, हजुर।
तर मैले महिला हकहितकै क्षेत्रमा काम गर्छु भनेर रोजेको होइन। मैले पनि म त्यस्तै संस्कारमा हुर्केको, होइन?
हजुर, हजुर।
आफूभन्दा ठुलो बडाले भनेको कुरा सुरु सुरु मान्नु गर्नु, त्यसलाई प्रश्न नगर्नु भन्ने संस्कारमा हुर्केको हो।
उहुँ, उहुँ, उहुँ,
र त्यही संस्कारलाई मैले फलो गर्दै म व्यवसायमा पनि लागेको हो।
उहुँ,
अनि कुरा अलिकति कसैले भनौँ न आफूभन्दा अग्रजले दिएको कुरालाई होइन होइन यो यस्तो तरिकाले पनि त गर्न सकिन्छ भने पनि त्यो बेलाको संस्कार पनि त्यस्तै थियो, होइन?
उहुँ।
एउटा पितृसत्तात्मक संस्कार अहिले पनि हाबी छ, तर कति पुरुषहरू पनि आफूभन्दा सानो उमेरको महिलाले कुरा काटेको नरुचाउने प्रवृत्ति छ नि त।
नरुचाउने। अहँ,
त्यस्तो प्रवृत्ति मैले पाएँ कि मैले किनभने नेदरल्यान्ड्सबाट फर्केपछि त मैले अभिव्यक्ति दिन थालेँ, होइन, कुरा गर्न थालेँ।
अँ, अहँ, अहँ। कार्यक्रम सफलताको कथा the story of सक्सेसमा यहाँहरू सबैलाई स्वागत छ। म हुँ सहारा प्रधान र विशेष यी कुराकानीहरूमा विशेष उहाँहरूको सफलताको पछाडि उहाँहरूको मेहनत, पार गर्नुभएको उकाली ओह्राली आदिबारे थाहा पाउन सक्नुहुन्छ, जसले गर्दा यी कुराहरूले हामीलाई पनि एउटा ज्ञान हुनेछ र प्रेरणा पनि मिल्नेछ जीवनमा अगाडि बढ्नको लागि, सफलता प्राप्त गर्नको लागि। र आज कार्यक्रम सफलताको कथामा बन्दना राणाजीको सफलताको कथा the story of success, उहाँ आफ्नो स्टोरी अफ सक्सेस भन्नको लागि यो कार्यक्रम सफलताको कथामा आज उपस्थित हुनुहुन्छ। र बन्दना राणाजीलाई हामीले धेरै अगाडिदेखि टेलिभिजनमा पनि देख्दै आएका छौँ। एज अ न्युज रिडर हामीले पहिला उहाँलाई देखेका हौँ र हामी धेरैलाई उहाँलाई चाहिँ एउटा न्युज रिडर भनेर पनि चिन्ने गर्दछौँ। र खास गरी उहाँ धेरै कुरामा आबद्ध हुनुहुन्छ। नारी उत्थानको लागि उहाँले धेरै कामहरू गर्दै आउनुभएको छ र आजसम्म उहाँले यी कामहरू गर्दै आउनुभएको छ। र नेपालका नारीहरूमा वान अफ the नेपालका नारीहरूमा, नेपालका वुमेनहरू भनौँ या नेपालमा रहेका नेपाली नारीहरूमा चाहिँ उहाँ एउटा one of the prominent figure हुनुहुन्छ। र यो कार्यक्रम सफलताको कथा the story of सक्सेसमा बन्दना राणाजी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
र तपाईँको अघि मैले भने टेलिभिजनदेखिको करियरको सुरुवातदेखि आजसम्म तपाईँ एउटा राम्रो काम नारी उत्थान कार्यमा लागिरहनु भएको छ। तपाईँलाई अहिले आएर कस्तो फिल भइरहेको छ? यति लामो समय तपाईँ राम्रो काम गरिरहनु भएको छ नेपालको नारीहरूको लागि विशेष गरी, र अरू कामहरूमा पनि तपाईँ आबद्ध हुनुहुन्छ। विशेष गरी हामी त्यो कामलाई धेरै सम्झन्छौँ तपाईँलाई। र अर्को कुरा, टेलिभिजन जुन सुरु सुरुमा आएको थियो नि नेपालमा, त्यति बेला तपाईँलाई as a English news reader देख्दाखेरि म पनि एकदम उत्साहित भएको थिएँ कि मलाई पनि यस्तो हुन पाए हुन्थ्यो नि, ओहो मेरो कहिले पालो आउने होला जस्तो लाग्थ्यो। तपाईँ यी कुराहरूलाई कसरी भन्न चाहनुहुन्छ?
होइन, तपाईँले प्रश्न गर्नुभयो अहिले तपाईँलाई कस्तो लागिरहेछ भनेर, होइन?
हजुर, हजुर, आज आएर।
आज आएर अब महिला हकहितको क्षेत्रमा म काम गरिरहेको छु, 35 वर्ष भइसक्यो, होइन?
हजुर, हजुर, हजुर।
तर मैले महिला हकहितकै क्षेत्रमा काम गर्छु भनेर रोजेको होइन।
होइन।
मलाई चाहिँ कस्तो लाग्छ भने तपाईँले गर्ने कार्य या कर्म तपाईँको कहीँ न कहीँ निर्धारित भएर आएको हुन्छ। I believe in destiny also, होइन?
हजुर।
सो तपाईँको केही भूमिका कोरिएर आएको हुन्छ जस्तो लाग्छ मलाई। म सानो हुँदा मैले कहिले पनि म महिलाको हकहितको क्षेत्रमा काम गर्छु भनेर सोचेको, पढ्दा ओर्दा मेरो सम्झना छैन, होइन। तर काम गर्दै जाँदा
हजुर।
अलिकति महसुस भएको हो, होइन। तपाईँले टेलिभिजनको कुरा गर्नुभयो, हुन त बाहिर देख्दा तपाईँहरूले मलाई न्युज रिडरकोमा देख्नुभयो, होइन।
सुरु सुरुमा।
तर मैले सुरुमा 5-6 वर्ष पूर्ण रूपमा काम गरेँ हो टेलिभिजनमा, पर्मानेन्ट स्टाफको रूपमा।
हजुर हजुर।
त्यस कारण मैले रिपोर्टिङ, प्रोडक्सन पनि गर्थेँ, न्युज रिडिङको साथसाथै रिपोर्टिङ, प्रडक्सन, एडिटिङ पनि गर्थेँ, होइन।
ए अँ।
तर मैले पछि पार्ट टाइम मात्र गर्दाखेरि जोस टोटलमा मैले 20 वर्ष टेलिभिजनमा काम गरेँ। सो सुरुवात मेरो व्यवसाय टेलिभिजनबाट भएको हो। तर टेलिभिजनमा काम गर्दा मैले मेरो अग्रजले भनेको कुरा म सुरु सुरु मानेर गर्थेँ, त्योभन्दा बियोन्ड मैले सोच्दिनँ थिएँ र सबैले राम्रो पनि भन्थ्यो। मैले पनि म त्यस्तै संस्कारमा हुर्केको, होइन।
हजुर हजुर।
आफूभन्दा ठुलो बडाले भनेको कुरा सुरु सुरु मान्नु, गर्नु, त्यसलाई प्रश्न नगर्नु भन्ने संस्कारमा हुर्केको हो। र त्यही संस्कारलाई मैले फलो गर्दै म व्यवसायमा पनि लागेको हो। तर पछि म विदेशमा गएर, नेदरल्यान्ड्समा गएर मैले यही सम्बन्धी, टेलिभिजन सम्बन्धी नै पढ्ने मौका पाएँ, होइन।
हजुर।
अनि त्यहाँको सिकाइ अलिक फरक रहेछ।
ए।
भन्नुको मतलब के भने म गर्ल्स स्कुलमा पढेँ, गर्ल्स कलेजमा पढेँ, केही समय युनिभर्सिटी पनि गएँ, जहाँ अलिकति को एजुकेसनमा एडजस्ट हुन पनि गाह्रो भयो मलाई है।
हजुर।
अनि हामीलाई सिकाइने पढाइ चाहिँ नि कस्तो रहेछ भने जे सिकाइएको छ त्यो सुरु सुरु कतै पनि प्रश्न नगरी त्यसलाई विश्लेषणात्मक रूपले नसोचिकन त्यसलाई खुरुखुरु लेख्यो भने राम्रो हुने, होइन।
अह।
घरमा पनि त्यस्तै हो, आफूभन्दा अग्रजले जे भन्छ त्यसमा प्रश्न नगरिकन, प्रतिकार नगरिकन सुरु सुरु गऱ्यो भने सबैले ज्ञानी भन्ने, होइन। त्यो संस्कार मैले बढी फलो गरेँ कि जस्तो लाग्छ क्या मलाई।
हजुर।
त्यहाँ मैले सिकेँ कि सोच्न पर्दो रहेछ, फरक तरिकाले पनि सोच्न सकिँदो रहेछ र फरक तरिकाले सोच्दा र आफ्नो अभिव्यक्ति राख्दा पनि आफूभन्दा अग्रज, सेतै कपाल फुलेको पुरुषले भनेको कुराभन्दा फरक हुँदाखेरि पनि सम्मानितै हुँदो रहेछ, उनीहरूले सम्मानै गर्दो रहेछ फरक अभिव्यक्तिलाई पनि।
अह अह।
त्यो कुरा मैले त्यहाँ गएर सिकेको हो। अनि कुरा अलिकति कसैले भनौँ न आफूभन्दा अग्रजले दिएको कुरालाई होइन होइन यो यस्तो तरिकाले पनि त गर्न सकिन्छ भने पनि त्यो बेलाको संस्कार पनि त्यस्तै थियो, होइन। एउटा पितृसत्तात्मक संस्कार अहिले पनि हाबी छ, तर कति पुरुषहरू पनि आफूभन्दा सानो उमेरको महिलाले कुरा काटेको नरुचाउने प्रवृत्ति छ नि त।
नरुचाउने। अह।
त्यस्तो प्रवृत्ति मैले पाएँ कि मैले किनभने नेदरल्यान्ड्सबाट फर्केपछि त मैले अभिव्यक्ति दिन थालेँ, होइन, कुरा गर्न थालेँ।
अह अह।
तपाईँको परिवारका सदस्यहरू, विशेष गरेर तपाईँको श्रीमान या तपाईँको पार्टनर, सबैभन्दा उसबाट नै विश्वास खोज्छौँ नि त हामी, संरक्षित खोज्छौँ नि।
हो नि एकदम।
तर त्यही नै नहुँदाखेरि कति त्रास हुन्छ महिलाहरूलाई, घरै जान मन नलाग्ने, घरमा गएपछि झन् सुरक्षित नहुने, पिटाइ खान पर्ने, होइन, सानो सानो कुराले पनि, कहिले नुन पुगेन तरकारीमा, खानामा, या सानो कुराले पनि कुटाइ खान पर्ने, यौन हिंसा सहन पर्ने, त्यो सबैभन्दा असुरक्षित त महिलाहरू मैले घरमै पाएँ, होइन। सो त्यसले मलाई अलिकति मोडिएको हो कि म आफूलाई महसुस भयो म अलिकति सुविधा, प्रिभिलेज्ड भन्छ नि, तुलनात्मक रूपमा म अलिकति प्रिभिलेज्ड पोजिसनमा रहेछु, होइन।
हजुर हजुर।
किनभने एकदम म पढे लेखेको, अनि त्यसमाथि पनि मेरो भोइस, आवाज भएको र नीति निर्माण एज अ जर्नलिस्ट, पत्रकारिताको म हिसाबमा काम गरेँ एज अ जर्नलिस्ट, नीति निर्माणकर्ताहरूसँग पनि मेरो पहुँच भएको।
अह। अह।
र त्यो बेलामा मलाई महसुस भयो कि यी आवाजहरू, यो पीडित महिलाहरूको आवाजहरूलाई हामीले मूल प्रवाहमा ल्याउनु पर्छ, नीति निर्माणमा बनाउनु पर्छ। सो मैले मेरो कामको छनौट त्यहाँबाट भएको हो कि। सो मैले भने नि, म सुरुमै म महिलाको क्षेत्रमा काम गर्छु भनेर भए होइन, होइन, सोचेकै थिएन।
सोच्नु भएकै थिएन।
र त्यसपछि त्यहाँ त्यस्तो काम 91मा भयो, 92मा हामीले साथी स्थापना गऱ्यौँ। त्यो चाहिँ नि अब हामीले त्यस्तै यो माहौलले र मेरो साथीहरूको पनि एउटा यस्तै किसिमको विचारले गर्दाखेरि पनि साथीहरू सबैजना मिल्ने संस्कार, मिल्ने सोच भएको साथीहरू मिलेर हामीले काम गर्न थाल्यौँ।
ए।
सो मैले चाहिँ नि I have been following my questions, my queries as I go, as I traverse the journey of life, होइन। सो मैले एम्बिसन राखेर गर्छु भने त होइन, तर मलाई यी प्रश्नहरू काम गर्दै गएपछि आएपछि ए यो प्रश्नको उत्तर खोज्दै जाँदा यो काम कोरिएको हो मेरो लागि। त्यसकारण मलाई अहिले हेर्दाखेरि अब 30-35 वर्ष भयो, कस्तो लाग्छ भने त्यो मलाई कोरिएको भूमिकामा मैले सबल तरिकाले अगाडि बढिरहेको छु। र अब अहिले त मैले यसलाई यति आत्मसात गरिसकेको छु कि मलाई लाग्छ मेरो मृत्युवरण हुन्जेलसम्म पनि एउटा कुरा नि मैले सक्दो, अहिलेकै रूपमा त म नसकुम्ला, तर जे सक्दो हुन्छु त्यो मेरो एउटा लाइफस्टाइल भइसक्यो कि विभेदलाई कसरी अन्त गर्ने, समानता कसरी कायम गर्ने, आउँदो नयाँ पिँढीहरूलाई कसरी हुर्काउने, कसरी नर्चर गर्ने, ताकि उनीहरू बिच पनि छोरा छोरी या विभिन्न जेन्डर होइन, यौनिक अल्पसङ्ख्यकहरू बिच विभेद नहोस्, समानता होस् भनेर।
विभेद नहोस्
सो अहिले हेर्दाखेरि मलाई कोरिएको भूमिका मैले सबल तरिकाले गरिरहेको छु र अझ गर्नु छ भन्ने नै लाग्छ मलाई त।
भन्ने नै लाग्छ। र तपाईँले अहिलेसम्म जुन नारीहरूको लागि विशेष काम गर्दै आउनुभएको छ र धेरै गरिसक्नुभयो, तपाईँलाई लाग्छ तपाईँले गर्नुभएको काम जहाँ जहाँ तपाईँ आबद्ध हुनुहुन्छ नारीहरूको उत्थानको लागि, नारीहरू, नेपालका नारीहरूको उन्नति भएको छ, विचारमा फरक आएको छ कि यसरी हामी अगाडि बढ्नुपर्छ, डिस्क्रिमिनेसन हुनु हुँदैन?
यस्तो छ साराजी, मेरो ती 30-35 वर्षको यात्राको कुरा गर्ने हो भने मैले तुलनात्मक रूपमा हेर्न पर्छ होइन।
हजुर। हजुर,
मैले काम सुरु गरेको बेला र अहिलेको बेला धेरै फरक छ।
फरक छ।
त्यसकारण महिलाको उन्नति, प्रगति सोचमा, व्यवहारमा, नीतिमा होइन, राष्ट्रको अरू विभिन्न संरचनामा फरक धेरै आएको छ है। सुरु सुरुमा हामीले घरेलु हिंसाको कुरा गर्दाखेरि पनि हामीलाई मान्छेले ए घरभित्रको हिंसाको कुरा सार्वजनिक रूपमा गर्ने भनेर भन्थ्यो, घरको कुरा बाहिर गर्ने कस्तो खालको यो काम छानेको हो भन्थ्यो भने अहिले हाम्रो घरेलु हिंसाको कानुनै बनिसकेको छ होइन।
घरको कुरा बाहिर, अह हो।
त्यसको लागि पनि वकालत हामीले धेरै गऱ्यौँ है। सुरु सुरुमा घरेलु हिंसाको कुरा गर्दाखेरि त त्यस्तो किसिमको सोच थियो भने यौन हिंसाको त कुरै गर्न सकिँदैन थियो होइन।
सकिँदैन। हजुर।
अब अहिले हामी खुलेर यौन हिंसाको पनि प्रतिकार गर्छौँ नि त, यौन हिंसाको कुरा गर्छ महिलाहरू। तर महिलाहरू अझ पीडित छन्, महिलाहरूमाथि हिंसा अझ पनि छ, नयाँ नयाँ किसिमको हिंसाहरू पनि आइरहेको छ।
हजुर, धेरै छ।
अहिले त प्रविधिको मार्फत पनि महिलाहरूले धेरै हिंसा सहिरहेका छन् होइन। तर तुलनात्मक रूपमा हेर्दाखेरि पहिलाभन्दा अहिले महिलाहरू त्यति मौन छैनन्। पहिला त एकदम मौनता थियो, साइलेन्स होइन, अल काइन्ड्स अफ भाइलेन्समा। अहिले त्यो silence is broken to some extent. अझ पनि मौन छन् होइन, बलात्कारको विषयमा, यौन हिंसाको विषयमा अवहेलना हुन्छ। अझ झन् middle class family, high class family भयो भने त हिंसा भित्रभित्रै गुम्साएर राखेको हुन्छ, बाहिर नै निक्लिँदैन होइन, त्यस्तो छ। तर पनि तपाईँले सुधार भएको छ त भन्ने प्रश्न गर्नुभयो नि जुन होइन।
अह अह
सो मैले मेरो यात्रामा हेर्दाखेरि पहिलाको र अहिलेको जीवनमा धेरै सुधार भएको छ है।
अह
महिलाहरू बोल्न थालेका छन्, सङ्गठित हुन थालेका छन्, सङ्गठित रूपमा सामूहिक रूपमा आवाज उठाउन थालेका छन्। महिला हक हित क्षेत्रकोमा काम गर्ने धेरै सङ्घ संस्थाहरू आएको छ। महिलाहरूको आवाज र वकालतले गर्दाखेरि अहिले विगत 15, 16, 17 वर्षमा महिलाहरूको सहभागिता विभिन्न तहमा बढेको छ।
हजुर।
हामीले संविधान सभादेखि लिएर सांसदमै महिलाको 30% भन्दा बढी सहभागिता छ, स्थानीय तहमा 40% भन्दा बढी सहभागिता छ होइन। हाम्रै राष्ट्रमा भयो पहिलोपल्ट महिला राष्ट्रपति, राष्ट्र अध्यक्ष भनौँ होइन, महिला राष्ट्र अध्यक्ष पनि भयो। मैले सोचेको थिइनँ मेरो जीवनकालमा नेपालको राष्ट्र अध्यक्ष महिला देख्छु भनेर होइन।
यस्तो हेर्न पाउँछु। अह हो।
सो त्यो देखियो है।
हजुर।
म राष्ट्रिय अध्यक्ष, प्रधान न्यायाधीश महिला भयो होइन, सभामुख महिला भयो होइन।
अँ हजुर।
एकपल्ट त प्रधान न्यायाधीश, राष्ट्रपति, सभामुख सबै महिला थियो। चारवटा हाइएस्ट पोस्टमा 3टा पोस्ट महिलाले ओगटेको थियो होइन। खालि प्रधानमन्त्री मात्र महिला थिएन। अब त्यो पनि हेर्न पाइन्छ कि चाँडै नै होइन।
अह
सो त्यो भनेको त हामी सबैले मिलेर उठाएको आवाज, सचेतना होइन, सामूहिक वकालतको कारणले भएको हो नि त। यो त सबै यो स्पेस आउँदै गएको हो।
हजुर।
महिलाले महिलाको लागि कुरै नगर्ने भयो भने त हुँदैन थियो नि त। अनि अहिले महिलाहरू गाउँ गाउँमा पनि सचेत छन् है, यौन हिंसाको विरुद्ध बोल्छन् होइन।
हजुर।
कतिपय महिलाहरू घुँघट लाएर चार पर्खालभित्र घरभित्र मात्रै बस्ने महिलाहरू पनि द्वन्द्वले पनि सिकाएको छ सकारात्मक कुराहरू कुनै कुनै।
अह
किनभने त्यो घुम्टो हटाएर आफ्नो घरबाट बाहिर निक्लिएर निगोसिएट गर्न सिकेका छन् है। कतिपय पहिला पुरुषले मात्र गर्ने काम अहिले महिलाले गर्छन्। तपाईँले बाटोमा हेर्नुभयो भने मेरो पालामा म चाहिँ नि धेरै चाँडै मैले मोटर हाँक्न थालेको 30 वर्ष भइसक्यो होला है, बढी पनि भयो होला। तर त्यो बेलामा मोटर हाँक्दा एउटा दुईटा महिलालाई हाँक्दा सबले हेर्थ्यो होइन, अझ ह्यारेस पनि गर्थ्यो कोही कोहीले चाहिँ ओभरटेक गरिदिने, आउन खोज्ने, त्यस्तो पनि गर्थ्यो।
सबले हेर्ने हो। हो,
अहिले हेर्नु त छ्याप छ्याप ती महिलाहरू स्कुटर, मोटर, त्यो पनि त चेन्ज हो होइन।
छ्याप छ्याप्ती छ।
डक्टर्स महिलाहरू बढिरहेछ, पाइलट भन्ने महिलै हुँदैन थियो, अहिले कति महिलाहरू पाइलट छन् होइन।
कति महिलाहरू छन्, हो, एकदम खुसीको कुरा हो।
भनेपछि धेरै कुराहरूमा परिवर्तन आएको छैन भन्न मिल्दैन, परिवर्तनहरू आएका छन् तर पर्याप्त छैन होइन।
मिल्दैन, पर्याप्त छैन।
अझ धेरै लामो बाटो यात्रा हिँड्नु बाँकी छ, अझ सङ्गठित भएर आवाज उठाउन बाँकी छ।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्चाउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो।